त्यहाँ त फेरि एउटा।
अघि चेस गरेर नखाइ त्यस्तो त्यस्तो त्यो उयो खानेकुरा पनि यस्तो डल्ला चेस गर्नु नि के बुझ्नु।
नेपालीको त चियर्स।
यिनीहरू खेल्दैछ फुटबल, यिनीहरू खेल्दैछ फुटबल।
ल साथीहरू, हेर्न सक्नुहुन्छ हामी चाहिँ च्यालेन्ज गर्न। सेवा साथीहरू नमस्ते, welcome छ विमला अफिसियलमा हजुरहरू सबैजनालाई। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला I hope. हजुरहरूको माया र आशीर्वादले गर्दा हामी पनि एकदम सन्चै छौँ साथीहरू। त्यस पछाडि हजुरहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो हामी आज के लिएर आएको छौँ हजुरहरूमा, हजुरहरूलाई कसरी लिएर आएको छौँ खतरै होइन। अनि सो साथीहरू, हजुरहरूले हाम्रो भिडियो हेरेर चाहिँ इन्जोय लिनुहुन्छ होला भन्ने आशाका साथ हामीहरू आइसकेको छौँ। यहाँ हामीसँग पानीपुरी पनि छ अनि 2 PM देखि लिएर विभिन्न कुरा छ नि। यहाँ बर्गर साग चाहिँ फर्स्ट टाइम, ल साथीहरू फर्स्ट टाइम मैले चाहिँ खानु जाँदैछु। ल ऊ चाहिँ मेरो जेठाजुको छोरी हो, छोरी नै हो, उसले छ है त साथीहरू।
Hello, it's me Sheetal Rai. Hello, it's me Sheetal. भन्नु के भन्नु, अब हामी आज के यहाँ भिडियो बनाउँदैछु के
खाएको मात्रै भन।
हामी के भन्छ खाएको भिडियो लिएर आएको। अनि हामीसँग आज 2 PM छ अनि मासु, मकै, पानीपुरी, चिप्स घरमै बनाएको अनि के चिसो छ, त्यति नै हो।
ल साथीहरू अब स्टार्ट गरौँ त। ऊ चाहिँ फर्स्ट टाइम भन्दा पनि सेकेन्ड टाइम हो यसरी खाएको भिडियो बनाएको चाहिँ। धेरै नै भयो, एक वर्ष भइसक्यो होला त्यो पहिला पहिला बनाएको थियो एकचोटि। सो साथीहरू हजुरहरूलाई आज हामी दुईजना चाहिँ खानेछौँ, हजुरहरूलाई कस्तो लाग्छ जस्ताको तस्ता कमेन्ट गर्न नभुल्नु होला होइन भन्दै अब चाहिँ सुरु गरौँ होइन त। ल साथीहरू सुरु। ल आज चाहिँ केही त्यस्तो पनिसमेन्ट चाहिँ हुने छैन, हामी जस्ट खाने मात्रै क्या, खाएको मात्रै। फर्स्ट टाइम त अब यो छ मेरो न्यू, यो चाहिँ यो छ, मैले कहिले टेस्ट नै गरेको छुइनँ। सो साथीहरू स्टार्ट। साथीहरू कुनदेखि सुरु गरौँ साथीहरू? धेरै खानेकुरा भएपछि त आत्तिँदो रहेछ नि त, कुन खाउँ कुन खाउँ हुँदो रहेछ त।
यो खाऊँ, यो सेलिसक्यो।
तपाईँहरूलाई त्यस्तो हुन्छ कि हुँदैन? यो टक्क यसरी लाएर खाँदा कस्तो हुन्छ अरे त?
कि त म त
यसरी हेऱ्यो यसरी। म चाहिँ फर्स्ट टाइम है, अरूले पनि खाएको देखेर मैले सिकेको। यस्तो यस्तो गरेर खाँदा चाहिँ खतरा मिठो हुन्छ अरे। ल फर्स्ट टाइम ल।
पिरो हुन्छ।
मिठो।
तितो होइन। यसरी पो हाल्छ।
आफ्नो तरिकाले खानु मलाई अब यसरी पहिला हालेर मिठो हुन्छ। अन्त मिठो हुन्छ मलाई सुनेको क्या, यस्तोसँग खानु एकदम टेस्टी भएछ साथीहरू, मिठो।
अलिक सेलियो।
अब त्यो साथीहरू क्यामेरा मिलाउँदा मिलाउँदा त्यही हो क्या, सेलिहाल्छ अनि त्यस्तै नै हुन्छ। अब के गर्नु र हौ साथीहरू, घरि के मिल्दैन घरि के मिल्दैन होइन, त्यस्तै हो। र दुई दिनको जिन्दगीमा मरिलानु के छ र।
हल्का रोल गरेर खाइदिनु।
कस्तो मिठो हुन्छ। तिमीले सिकाएको पाराले हो कस्तो मजाको हुन्छ। म चाहिँ यसरी मात्रै खाएको थिएँ। फर्स्ट टाइम चाहिँ चट्टसँगले यस्तरी पोको पार्ने। तपाईँहरू कतिजनाले खानुभएको छैन नि त, तपाईँहरू पनि एकचोटि टेस्ट लिनु होला प्लिज, एकदम मिठो हुन्छ क्या। अब नगरेको कुरा त गर्ने हो नि होइन, त्यस्तै नै हो।
New experience.
मिठो।
राम्रो हुँदो रहेछ। मलाई त मजा लाग्यो, मिठो लाग्यो।
यो मासु अलिक
के भएको?
अलिक पकाउँछ मात्रै नि, त्यसै पनि मिठो हुन्छ अलिक।
हो। म तपाईँहरूलाई सिकाउँछु पनि ल, फर्स्ट टाइम उसले सिकाएको। म पनि अब तपाईँहरू जस्तै त हो नि होइन, जानेको हुँदिनँ। मासु छ नि, मासु पनि छ।
अब म चाहिँ कसरी
कस्तो मिठो हुन्छ। म चाहिँ यो मकै होइन, मकै पनि ल्याएको छु, मिठो हुन्छ क्या। जस्तै कलिलो मकैलाई फ्राई गर्ने क्या, फ्राई पिनमा नउसिने नै हुन्छ है साथीहरू।
कलिलो न कलिलो हो।
कस्तो मिठो पो हुन्छ त साथीहरू।
धेरै धेरै।
यस्तो भयो नि, अनि फेरि ल लाउँछु म। यस्तो ल, यसो गर्ने।
अलिक भित्र हाल्नु।
भित्र।
अब मेरो मुखमा नअटेर यहाँ तर झरो।
कस्तो मिठो हुँदो रहेछ।
यो साग अलिक तितो रहेन रहेछ, अस्तिको त तितो थियो।
छिपेपछि तितो हुन्छ अरे क्या।
छिपेको थियो र अस्तिको।
यस्तो लुइ लुइ त थिएन है।
अलिक कस्तो अर्कै थियो। यता दिनु त पानी। यहाँ राख्नु। मिक्स गरेको ल।
मुनि बसेछ है। मिठो हुन्छ। कस्तो मिठो भएछ यसको खाँदा पनि।
मिठो हुन्छ।
अनि तिमी त बोसो खाँदैनौ भनेर लगाइदिने मैले। पानी पनि होइन। अनि के पो एउटा कुरा भनौँ, अनि तिमी त उयो त च्यालेन्ज खेल्यो भने त छिटो जित्छौ त, अनि के ठग आएर रहेछ त नि, ठसक मान्छेहरू हुँदो रहेछ यहाँ।
त्यसो दिनु त के भन्नु खोज्नु भएको? के भन्नु खोज्नु भएको?
जस्तै पैसाको च्यालेन्ज गर्दा त छिटो उडाउँछौ त नि। साथीहरू, हामी होइन भिडियो ब्याक पनि कहिलेकाहीँ च्यालेन्ज खेल्छौँ कि उसले यति छिटो खान्छ कुरै नगर्नु, आज चाहिँ गर्दै खाइराखेको छ क्या।
जित्नु पऱ्यो भने त।
त्यस्तो हुँदो रहेछ है गाइस, गाह्रो हुँदो रहेछ। पानीको रूपमा चिसो पानीपुरी मलाई त मिठो लाग्यो। ला हामीले थमेल बनाएनौँ त।
अघि का अब त्यो खाएकोहरूमा हाल्नुपर्छ।
काटेर ल ठिक छ। यस्तो गर्नु पर्थ्यो यसरी।
मिठो छ।
कस्तो टेस्ट त कुरै नगर्नु क्या साथीहरू। मलाई चाहिँ बोसोहरू पनि पुरा खराको मन पर्न थालेको छ, त्यही भएर देखिहाल्नु यस्तो भइसक्यो म है।
त्यो नबढाए अहिले त बन्द हुन्छ कि खाँदा खाँदै।
यो चिप्स पनि अर्ग्यानिक आफ्नै घरमा बनाएको है साथीहरू।
बनाएको।
पिरो भयो किन? म पिरो भएन, पानी पर्छ।
म पिरो त खाँदिनँ त।
हो र?
पेट पोल्छ।
पुरा त पिरो खान थालिएको छ कि। साथीहरू, यो होइन, यो दारी रहँदा चाहिँ के को याद आयो होला तपाईँहरूलाई? कमेन्ट गर्नु ल। दार्दाखेरि मङ्की किङ।
यसरी सबै हालेर खानु त एकचोटि भित्र।
कहाँ अट्नु पर्दैन?
ठ्याक्कै बादर देखिन्छ।
अटे त के भयो?
अटेको छ एउटा केटीको।
त्यसरी?
अँ, ठ्याक्कै बादर देखिन्छ।
अड्के माऱ्यो भने के गर्छौ?
अँ, यहाँ त छिर्दैन, यहाँ छिर्छ यहाँ। त्यसरी साइड यसरी बाङ्गो। यसरी नै क्या, यसरी नै।
हो, अट्दैन मेरोमा।
के हो यो मकै? तेलै तेल छ।
मिठो हुन्छ। पहिला पहिला खाएको पिरो थियो कि, अहिले पिरो छैन। त्यतिखेर त आँसु चुइन्जेलै भएको।
मैले पानी हराएँ।
होला।
खानु टाँस्नु खाएको त।
ठ्याक्क।
यो।
यो उयो पनि खाऊ है छिटो पानीपुरी।
हामी होइन, हाम्रो स्कुल अगाडि एउटा दोकान थियो क्या, अनि त्यहाँनिर मिठो पाउँथ्यो पानीपुरी। अनि यसरी हाल्थ्यौँ होइन अचार, मतलब यसको आलु, अनि त्यहाँनिर टमाटरको अचार हुन्थ्यो क्या, आलुचपसँग होइन, यत्तिकै हान्थ्यौँ हालेर, कस्तो मिठो हुन्थ्यो।
हो, मिठो हुन्छ होला नि त्यसरी पनि।
त्यत्तिकै पनि मिठो हुन्छ।
यो साग चाहिँ
खानु नि।
गाइज होइन, म अब पानीपुरीसँग साग खाएपछि के होला सम्झिनुहोस्। क्या नहुने रहेछ।
पिरो।
त्यो चाहिँ पिरो छैन है।
पेट पो दुख्छ अहिले मेरो त।
हो साथीहरू होइन, पिरो खाएपछि पेट चाहिँ दुख्छ नै त थाहा भएको कुरा हो है। मासु हालेर खानु पऱ्यो यो मेरो सागमा। यसलाई यसरी पोको पारेर चाहिँ, यसरी पोको पारेर। मलाई कति मन पर्यो।
मिठो छ। किन त्यो? अब यति हाल्नुहुन्छ म।
दामी छ। म भोलि माथि आउँछु।
होइन
हो
चढ्नु सिक्ने कि नसिक्ने?
उयो होला त्यो त।
आफ्नो चाहिँ फेरि सिक्नु
कति महिना सिक्नु पर्यो?
कति न कति।
कस्तो कति न कति म केही आउँदैन, म आउँदैन त, कोही चिन्दैन म त।
अनि हामी
मेरो बेइज्जत हुन्छ।
चाहिँ पढाइ
तपाईँहरूलाई आउँछ नि त।
अनि हामी सिकाइहाल्छौँ। वाउ साथीहरू,
सकियो।
म धेरै खाएँ नि।
तपाईँ चिसो छ खानु नि त।
यो के हो, यो चाहिँ आलुको हो होइन, यसमा धुलो मसला लाएर फ्राई गरिदियो भने सेम पटेटो केक हो।
होइन हौ, फ्राई गरेर चाहिँ मसला
के त घोल्दा मात्रै, घोल्दा मात्रै सेम छ क्या यहाँ हेर्नु न, सेम कस्तो मिठो पो हुन्छ त। पारा गर्दा त खानु पर्यो पारा। साथीहरू आजकल म यस्तो सिकेको छु, यो गर्नु राम्रो हो कि कमेन्ट गर्नु ल। पहिला यस्तो गर्थेँ होइन, अहिले यस्तो खोइ आफै आउँछ हौ।
कसरी तपाईँ? तपाईँ पनि के भन्छ त्यो
के यसो पारा गर्नु किन भन न।
कहाँ गयो टिस्यु फेरि?
पारा भन्नु मात्रै आउँछ।
के पो त्यो हौ धीरज दना तपाईँले हेर्नुभएको छ?
नराम्रो हो
म तपाईँलाई देखाइदिन्छु अहिले भरे।
फेरि, नराम्रो भने त साथीहरू गर्नु छोड्छु म। त्यो हौ साथीहरू,
सक्यो।
सक्यो हो सक्यो।
मैले यो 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 गर्नु बानी भएको छ। ए
त्यसो पो त
अब चाहिँ हामीले खाइसक्यौँ। के भन्छ यो पानीपुरीको रस बचेको छ, अनि अरू केही पनि बचेको छैन। चिसो पनि खल्लास भयो होइन। यति नै हो। अब अर्को भिडियोमा, तर म आउँदिनँ, अफसोस।
के हुन्छ भन न। ल साथीहरू, आजको हाम्रो खुवाइ हजुरहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न चाहिँ नभुल्नु होला। ऊ चाहिँ होइन फर्स्ट टाइम अरे, अनि अलिकति बोल्नु चाहिँ अब त्यस्तै हुन्छ नि त सुरु सुरुमा। सो केही छैन होइन। अनि अब चाहिँ हामी यो हाम्रो मुकबाङ हो कि मुकबाङ हो, मुकबाङ
मुकब्याङ।
मुकबाङ मोमो खाएको भिडियो मात्रै
मुकबाङ मुकबाङ हो। अब मुकबाङ भिडियोलाई चाहिँ इन्ड गर्न चाहन्छौँ है। हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न चाहिँ नभुल्नु होला। अनि आजको चाहिँ के चाहिँ मेरो चाहिँ नयाँ थियो भने नि साथीहरू, त्यही साग क्या, ओ my God, यस्तो टेस्टी यस्तो मिठो हुँदो रहेछ। सो साथीहरू एकचोटि तपाईँहरू पनि प्लिज ट्राई गर्नु होला, एकदम मिठो। अनि मेरो कमेन्ट बक्समा आएर कमेन्ट गर्न सक्नुहुन्छ क्या, मिठो भएन भने मलाई भन्नुहोस् ल। साथी
रहेछ। अनि त फोन पो रहेछ।
कुन कहाँ हौ?
त्यहाँ हेर्नु न, फोनमा त चर्केको क्या।
ए अघि नै कोट्याउ यता यसरी कोट्याउँदै थियो।
होइन, म चाहिँ यहाँ के रहेछ भन्न हेर्छु, यस्तो हेर्छु फेरि छैन, अनि भरे अन्त त्यहाँ पो रहेछ।
अनि तिमीलाई आज साँच्ची कस्तो एक्सपिरियन्स भयो
कस्तो मतलब?
यो मेरो युट्युब च्यानलमा अब खाएको भिडियो गर्नु पाउँदा खुसी छौ या के छौ त? फर्स्ट टाइम हो नि त तिम्रो, ए सेकेन्ड टाइम हो नि त। अब पहिला पहिला त मलाई नै बोल्नु आउँथेन, तिमीले नै बोलेको छौ धेरै।
होइन, कस्तो हो के भन्नु, अप्ठ्यारो लाग्छ अनि सुरु सुरुमा, किनभने अब नर्भस भएँ, नर्भस एकदमै।
नर्भस।
ल अघि चेस गरेर नखाइ त्यस्तो त्यस्तो त्यो उयो खानेकुरा पनि यस्तो डल्लाएर चेस गर्नु नि के बुझ्नु
नेपालीको त चियर्स पो हो त।
लौ फेरि
खाइसकेपछि गर्नुपर्छ। यो हाम्रो नयाँ स्टाइल हो, तपाईँहरू पनि ट्राई गर्नुहोस्, एकदम खतरा हो त्यो।
पारा गर्नु चाहिँ नभुल्नु।
अम्ना नि कस्तो भयो न, त्यस्तै हुन्छ।
के चाहिँ?
हाम्रो यस्तो हुन्छ, तपाईँको कस्तो हुन्छ?
यहाँ सुन्नु न, के पो हामीले क्यामेरा चाहिँ स्ट्यान्डमै राखेको छौँ। सो अनि हाम्रो मेरो जेठाजुको छोरा, उसको भाइलाई चाहिँ यस्तो त उयो टर्च छ कि, टर्च लाइट छ कि, अनि त्यो बाल्नु दिएको, गोरुको सिङ जस्तो भयो अरे मेरो।
लाइट।
केसम्म भन्दैन उसले। कसरी गोरुको सिङ हो, यति राम्रो छ।
अलिक फार्नु त, अलिक फार्नु न। यसरी फार्नु त।
गोरुको सिङ जस्तो छ।
तपाईँ त धीरज जस्तो देखिनुहुन्छ हौ, नगर्नु।
ओ my God, त्यो के हो, सेलिब्रेटी हो?
भयो, भिडियो देखाइदिनु भयो तपाईँलाई।
साथीहरू, म यसै गर्छु ल।
अँ, ठ्याक्कै यस्तो गर्छ धीरज दनाले।
यसै?
धीरज दनाले मात्रै गर्छ, अर्को।
त्यो धीरज दनाले यिनीहरू खेल्दैछ फुटबल, यिनीहरू खेल्दैछ फुटबल, म हो धीरज दना
पारा गर्छ क्या, यति यसरी गर्नु त। हजुरहरूलाई आजको हाम्रो मुकबाङ भिडियो कस्तो लाग्यो, जस्ताको त्यस्तै कमेन्ट गर्न अनि मन परेमा लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नु होला है त मेरो साथीहरू है।
नबिर्सिनु होला।
Okay, bye bye.
साथीहरू, हजुरहरूलाई सुरुदेखि अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै माया भन्दै आजलाई चाहिँ thank you for watching guys, love you all.
Bye.